खास गरी यहाँ चाहिँ अर्थमन्त्रीले पछि राख्नु नै हुन्छ जस्तो लाग्छ। विगतदेखि नै कोसिस भइराखेको कुरा चाहिँ जति पनि हामी चाहिँ वैदेशिक अनुदान आउँछ, सहायताहरू आउँछ, त्यो कुराहरू हाम्रो बजेट सिस्टममा आओस् भन्ने नै हो। त्यसमा अहिले धेरै सुधार पनि भइरहेको छ र आगामी दिनमा हामीले समितिले सरकारलाई घचघच्याइराख्ने कुरा चाहिँ जति पनि नेपालमा खर्च हुने वैदेशिक सहायता हुन्छ, त्यो कुरा चाहिँ अन्ततः चाहिँ त्यो देशका नागरिकहरूको ट्याक्सबाट या त्यहाँका कुनै न कुनै नागरिकका त्यसो च्यारिटी उताबाट आउने नै हो। त्यो नेपाली जनताको नाममै आउने हो। त्यो व्यक्ति कसैको प्रभावबाट ल्याए पनि, व्यक्तिगत सम्पर्कबाट आए पनि आउने नेपालकै नाममा, नेपाली जनताकै नाममा आउने हो। त्यसो हुँदा चाहिँ फेरि त्यो कहाँ खर्च भयो, कसरी खर्च भइरहेछ भन्ने कुरा नेपाली जनताले थाहा पाउनुपर्छ र त्यो थाहा पाउने माध्यम भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टमा आउनु अगाडि कार्यकारीले थाहा पाउँछ या कार्यकारीका सहायक अन्य संवैधानिक अङ्गहरू, निकायहरूले थाहा पाउँछ, त्यसका अनुगमन हुन्छ, परीक्षणहरू हुन्छन् भन्ने नै हो हामीले।